हेलो गाइस, सेवा अनि नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। साथी, आज पनि हामी फाइनली बाहिर निस्किसकेको छौँ साथीहरूसँग है। हामी एउटा यहाँ सानो बजार लाग्छ अरे मङ्गलबारको दिन, त्यो बजारतिर जाने प्लानिङ छ। त्यतातिर हिँडिरहेको छौँ हामी चाहिँ होइन। अब हेरौँ, अब त्यो ठाउँमा पुगेर म हजुरहरूलाई देखाउने नै छु भिडियोको मार्फत है, के छ कस्तो छ। म चाहिँ गएको छु नि त्यो बजार, यहाँ माथि खोइ डाँडामा कहाँ छ अरे, त्यहाँ लाग्छ अरे मङ्गलबारको दिन चाहिँ बजार होइन। अनि साथीहरूले भन्दै थियो, साथीहरूलाई थाहा छ नि त। अनि साथीहरू अगाडि अगाडि हिँडिरहेको छ, म चाहिँ पछि पछि हिँडिरहेको छु नि त। आज चाहिँ कस्तो हुन्छ, आज धेरै टाढो हामी जाँदैनौँ नि त। आज हामी यही हामी बस्ने एरियाको नजिक नजिकतिर यसो घुमौँ भन्ने साथीहरूले भनिरहेको छ। धेरै हुने नि त, अब टाढो टाढो हिँड्ने, अनि त्यही भएर आज चाहिँ नजिक नजिक जाउँ, मजाले घुमौँ। त्यहाँ बजार पनि लाग्छ, यसो बजारमा यसो चाहिने सामानहरू छ भने किनौँ भन्ने साथीहरूले भनिरहेको छ। त्यही भएर पनि त्यहाँतिर हिँड्दै साथीहरू है। मौसम चाहिँ अहिले ठिक छ एकदम क्या। अझै एक डेढ महिना चाहिँ तपाईँको एकदम मौसम यहाँको धेरै राम्रो हुन्छ क्या, एकदम पुरा दामी हुन्छ क्या मौसम चाहिँ क्या। त्यही भएर पनि हेर्न सक्नुहुन्छ चारैतिर, यता साइडमा पहाडहरू छ है, राम्रो लागेको छ, चिसो हावा चलिरहेछ। त्यो साथी है चाहिँ ड्युटीदेखि आएर एकछिन रेस्ट गरियो नि त। टाउको पनि दुखिरहेको छ क्या आज चाहिँ एकदम, त्यति राम्रो शरीर पनि फ्रेस छैन नि त, टाउको दुखेर यस्तो दुखिरहेछ। अनि दबाई चाहिँ खाँदैन नि त पुरा, अनि त्यही भएर पनि त्यो एउटा भिक्स नेपालदेखि ल्याएको सन्चो, त्यो सन्चो दलेर एकछिन बसेँ। अनि अलिक कम भएर चाहिँ टाउको दुख्ने, त्यही भएर पनि यसो बाहिरतिर साथीहरूले पनि जाउँ भन्नु थाल्यो, ठिकै छ नि त जाउँ न त भनेर चाहिँ निस्किरहेको छु साथीहरू। साथीहरू गाडी कुरेर बसिरहेछ, पुरै गाडी त स्पिड हुन्छ नि त यहाँको, त्यही भएर पनि गाडी स्पिड हुन्छ, त्यही भएर कुद्नै पर्छ क्या। यस्तो हो साथीहरू, खतरा छ क्या यहाँ त, खतरा हुन्छ क्या यहाँ त, त्यही भएर पनि हेर्नु खतरा हुन्छ। हिँड्ने क्रम भइरहेछ है, एकदम हिँड्ने जारी छ। यो बाटो जाने आज भन्ने प्लान गरेको थियो। यहाँ माथि छ अरे क्या मार्केट चाहिँ, म चाहिँ गएको छुइनँ, साथीहरू चाहिँ गइसकेको रहेछ क्या। बजार लाग्छ अरे आज मङ्गलबारको दिन चाहिँ, त्यही भएर हामी एकदम सही हिँडिरहेको छु होइन। हेरौँ वहाँ गएर हेरौँ के केहरू देखिन्छ होइन साथी हो, म हजुरलाई पनि देखाउने नै छु। र आज चाहिँ के हो, त्यति राम्रो सन्चो छैन क्या साथी हो होइन। अब शरीर सन्चो नभएपछि चाहिँ त्यस्तो खासै रमाइलो हुँदैन रहेछ क्या। त्यही भएर पनि आज टाउको दुखेर भन्नुहुन्छ नि, फुट्ला जस्तो भएर छ क्या। तर पनि के रुममा बसिराख्नु, अब साथीहरूले पनि भन्न थाल्यो नि त, जाउँ हो बाहिर एकछिन भन्न थाल्यो, अन्त ठिकै छ नि त भनेर यसो बाहिरतिर निस्किरहेको छु साथी हो। बजार लाग्ने ठाउँ चाहिँ अब यहीँ रहेछ है। यहाँ के के पाइन्छ केही थाहा छैन, भने चाहिँ यहीँ भयो नजिक रहेछ त। यहाँ रहेछ मार्केट चाहिँ, यही मार्केट रहेछ है, मार्केट चाहिँ यही रहेछ है साथी हो। ल साथी हो, यहाँ अब ऊ छ नि त, लेडिसहरू छ नि त, अब लेडिसहरूको सामने भिडियोहरू गर्नु पाइँदैन नि त है साथी हो। ल अब हामी यसो हेर्छौँ, सब एकछिन घुम्छु नि त बजार, तर के कस्तो छ म तपाईँलाई देखाउने नै छु है साथी है। ठाउँ चाहिँ ठिकै रहेछ क्या, हेरौँ न। सरर डाँडो रहेछ नि त, तर पनि दामी रहेछ क्या ठाउँ चाहिँ, हेर्नु सक्नुहुन्छ। अब हप्तामा एकचोटि बजार लाग्छ नि, हो त्यस्तो खालको क्या, देख्नु सक्नुहुन्छ, पुरै त्यो खालको बजार लाग्दो रहेछ क्या। ल साथी, हामी चाहिँ अब अगाडि जाने, यहाँ हेरिसक्यो। अब भित्र त छोरी मान्छेहरू टन्नै छ नि त, लेडिसहरू छ नि, लेडिसहरूको छेउमा अब भिडियो गर्नु मिल्दैन, त्यही भएर पनि हामी चाहिँ अब अगाडि बढिरहेको छौँ साथी हो। यहाँदेखि निस्क्यौँ बजारदेखि साथी हो है, यस्तै छ है। अनि कहाँ पुगिन्छ हेरौँ, हेर्दै जाउँ। अब आजको टुर त्यति लामो हुँदैन, यता रुमको छेउछाउ मात्रै हो, त्यही भएर पनि बजार चाहिँ आइयो। सामानहरू चाहिँ भने सबै पाइँदो रहेछ, मिल्छ? सामानहरू सबै पाइँदो रहेछ क्या।
हाम्रो गाउँघरमा बुधबार र शनिबार लाग्ने बजार हुन्छ नि सर।
हजुर।
ठ्याक्कै त्यही टाइपको हो कि।
अँ, त्यस्तै रहेछ।
हटिया।
हटिया बजार। हटिया बजार जस्तो।
रक्सी मात्रै पाउँदैन, अरू सबै पाउँछ।
रक्सी मात्रै नपाउने यो, अरू सबै पाइँदो रहेछ, सबै सेम हाम्रो गाउँ, नेपालको गाउँघरको हटिया बजार जस्तो कि पाउने सबै पाउँदछ। अँ, एकदम। कस्तो अरूभन्दा पनि साफ सुग्घर बढी है सोल्टी यहाँ चाहिँ, होइन? साफ सुग्घर अच्छा है, क्लिन बहुत है ना इधर देखो।
क्लीन तो एक तो यहाँ पे झाड़ होता ही नहीं गंदे होने के लिए।
नहीं।
पूरा मिट्टी मिट्टी है, पत्थर ही पत्थर है। झाड़ होएगा तो झाड़ का पत्ता गिरेगा, पेड़ का फिर रहेगा
कस्तो साफ सुग्घर छ नि। वरिपरि।
इसी का नाम तो विदेश बोलते हैं ना।
हाँ। क्या बोलते हैं?
विदेश, विदेश, विदेश बोलते हैं ना। कहाँ जाने, कहाँ जाने को नौकरी करने विदेश।
विदेश।
विदेश में हम विदेश।
थोड़ा साइड लग के चलो।
पहाड़ी का विदेश में।
उठा के लेके जाए।
अरूभन्दा नि साफ सुग्घर।
साफ सफाइ हुन्छ यो।
पुरै।
कति राम्रो छ।
हेर्नु सक्नुहुन्छ, पुरै साफ सुग्घर त्यस्तो छ नि, क्लिन छ क्या पुरै। हेर्नु सक्नुहुन्छ, साफ सुग्घर त तपाईँको भन्नुहुन्छ भने जस्तो क्या। यहाँ चाहिँ अब क्लिन गर्ने मान्छे नै हुन्छ नि त, अनि डस्टबिनहरू पनि जतासुकै राखिदिएको हुन्छ।
यो खजुरको रुखहरू हुन्छ, खजुरको रुखको
अँ,
क्यारी।
पुरै। आज चाहिँ हामी लोकल भिजिटमा छौँ, तर यो साइडमा चाहिँ म आएको रहेनछु। बजार त्यस्तो राम्रो लाग्दैछ नि त, त्यही भएर पनि रमाइलो छ, आज रमाइलो लागेको छ। लोकल भिजिटमा छौँ साथी हो आज चाहिँ हामी है। अब हामी कहाँ जान्छौँ? पान्डा। अब हामी पान्डा मार्केटतिर छिर्ने है साथी हो, गएर हिँड्दैछु। ल, यस्तै छ साथी हो, के गर्नु, यहाँ त अब भिडियो गर्नु पनि गाह्रै छ। ल साथी हो, हामी चाहिँ हिँड्दा हिँड्दै भिडियो गर्नु पाइएन, हिँडिरहेको छु। अब आज लोकल भिजिट हो नि त, त्यति घुमिएन। 1 घन्टा चाहिँ भएछ हामी रुमदेखि हिँडेको है।
अनि मलाई आजदेखि जोड आइरहेछ।
हिँडेर त्यो ग्यास्ट्रिक बेसी।
बाटोमा हिँड्दा हिँड्दा यसो खजुरहरू दियो नि त सबैले, के के एउटा पिस हेर्नु न, यसो सानोमा किताब बोके जस्तो भएर सबैले बोकिरहेछ। अनि हिँडिरहेको छु साथी हो। आज मजाले भिडियो गर्नु पाइएन क्या, अब यता त्यति राम्रो ठाउँ पनि थिएन नि त, त्यसले गर्दा नि भिडियो गरिएन साथी हो। आजको दिनहरू यस्तै बित्यो।
यत्तिकै उकालो हिँड्नुपर्छ कि। मजा आउँछ है।
मलाई यस्तो मनपर्छ, यस्तो उकालो ओह्रालो नि, कस्तो ठिक छ।
अस्तिको दिन आउनु पर्ने रहेछ,
यसैलाई उकालो भन्दैन नि सोल्टी, तेर्सो बाटो भन्छ।
होइन, त्यहाँ राम्रो हुन्छ क्या।
पहाडमा।
रुमतिर फर्किँदैछौँ। हाम्रो बजार यही हो, हाम्रो बजार, हामी बस्ने ठाउँ चाहिँ। आज अब लोकल भिजिटमा खासै धेरै घुमेन नि त, त्यही भएर पनि आज चाहिँ एक राउन्ड चट्ट लाग्यो। त्यो पनि 1 घन्टाभन्दा बढी भएछ घुमेको पनि होइन। त्यो पनि सधैँ अब 1.5-2 घन्टा हिँड्ने मान्छे नि त, आज चाहिँ 1 घन्टा मात्रै हिँड्नेछ। ठिकै छ, कहिलेकाहीँ अलिकति कम्ती पनि घुम्नुपर्छ नि त, त्यही भएर पनि आज चाहिँ धेरै घुमेको भएन। यसो हल्का हल्का सामानहरू यसो रुमको लागि लिएर आयो साथी है। ल साथी हो, अब हामी चाहिँ अब लगभग लगभग घर रुम आइपुग्नु लाग्यो होइन। अब आजको टुर चाहिँ, भिजिट चाहिँ अब यति नै भयो है। तपाईँहरूलाई पनि यहाँ मजाले भिडियोको मार्फत केही देखाउन सकिनँ होइन। अब खासै त्यस्तो चिजहरू पनि थिएन नि त, त्यही भएर पनि राम्रो चिज पनि राम्रो ठाउँ पनि थिएन। अब प्रायः जसो अब फ्यामिली रुमतिर, फ्यामिली घरतिर पुग्यो नि त, त्यसले गर्दा पनि भिडियो गर्नु पाइनँ, ठाउँ पनि राम्रो थिएन। त्यस्तै हो साथी, आज यसरी नै दिनहरू बित्यो है। ल साथी हो, म चाहिँ अलरेडी रुम आइसकेँ है। रमाइलो भयो जेस, लोकल भिजिट भए पनि रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो हेरेर है, प्लिज कमेन्ट गर्नुहोस् होला। तपाईँलाई यदि यो भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् होला र सब्सक्राइब पनि गरिदिनुहोस् होला है साथी हो। ल, यति भन्दै म हजुरहरूसँग बिदा चाहेँ है। ल, तपाईँहरू स्वस्थ रहनुहोस् होला, मस्त रहनुहोस् होला। ल, बाई बाई, गुड नाइट साथी हो।